नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 10 गते मङ्गलबार, इस्वी सम्वत 2022 फेब्रुअरी 22 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन कृष्ण पक्ष, षष्ठी तिथि, स्वाति नक्षत्र, वृद्धि योग, गर करण, आनन्दादि योगमा ध्वज योग। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 सम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आजदेखि बृहस्पति अस्त हुँदैछन्। काठमाडौँमा सूर्योदय बिहान 6:37 हुनेछ भने सूर्यास्त साँझ 5:59 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। मनमा अत्यन्तै सकारात्मक विचारहरू प्रवाह हुनेछन्। आफ्ना कामहरूमा, इष्ट कार्यहरूमा इच्छाइएका कामनाहरू आजको दिनमा पुरा भएर जानेछन् भने नयाँ क्षेत्रमा दीर्घकालीन रूपमा प्रभावमा पार्न सक्ने क्षेत्रहरूमा त्यस्ता खालका योजनाहरू आजको दिनमा बनाउन सकिनेछ। त्यस्ता कामको लागि आजको दिनमा जग बसाल्ने मौका रहेको देखिन्छ भने आफूले अरूहरूको आफन्तजनहरूको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्यहरू पनि आजको दिनमा सिद्धि भएर जाने सम्भावना रहेको छ। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा विशेष गरी तपाईँलाई शत्रुहरूको कारणले गर्दाखेरि केही हैरानीहरू बेहोर्नुपर्ने सम्भावना रहेको छ। आफ्ना कार्यहरूमा पुरा हुनै लागेका कामहरू पनि आजको दिनमा सानो कारणले गर्दाखेरि पुरा नहुने सम्भावना रहेको देखिन्छ भने धनमाल चोरी हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। त्यसै गरी बोलीको कारणले गर्दाखेरि पनि आजको दिनमा विवादमा पर्न सकिनेछ। बोल्दै नबोलेका कुराहरूको अनर्थ लाग्ने सम्भावना रहेको हुनाले सकेसम्म कम बोल्नुहोला, बोल्नै परे सुविचारित ढङ्गले अत्यन्तै संयमित भएर मात्रै बोल्नुहोला, अन्यथा झैझगडाको स्थितिहरू सिर्जना हुन सक्छ, विवादमा पर्न सकिने सम्भावना रहन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। बौद्धिक तथा सृजनशील कार्यहरूबाट आजको दिनमा सफलता प्राप्त गर्न सकिनेछ, लाभ प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि आजको दिनमा मनज्ञ रूपमा अथवा इच्छा गरिए अनुसारको प्रतिफलहरू प्राप्त गर्न सक्नेछन्। भाग्यबलको सकारात्मक वृद्धि हुने भएको हुनाले गर्दाखेरि थोरै मेहनतमा पनि धेरै प्रतिफलहरू प्राप्त गर्न सकिनेछ र लामो समयदेखि बन्न बाँकी रहेका कामहरूले पनि आजको दिनमा सफलता प्राप्त गर्न सक्नेछन्। दाम्पत्य जीवन, पारिवारिक जीवन पनि आजको दिनमा सुमधुर भएर अगाडि बढ्नेछ। प्रेम जीवनबाट आजको दिनमा विशेष सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा विशेष गरी कानुनी पक्ष अथवा निर्णयहरू, तपाईँले गरेका निर्णयहरू विवादमा पर्न सक्ने सम्भावना रहेको देखिन्छ। दण्ड जरिवानामा पर्न सक्ने सम्भावना रहेको हुनाले आजको दिनमा निर्णय गर्दाखेरि सबैसँग सल्लाह गरेर अथवा सबैको मनोभावनालाई बुझेर कानुनी पक्षलाई पनि अत्यन्तै ध्यान दिएर निर्णय गर्नुहोला, अन्यथा तपाईँका ती निर्णयहरू विवादित बन्न सक्छन्। भोलि बिहान कुनै त्यसबाट मुद्दा मामिलामा पनि झेल्न पर्ने सम्भावना रहेको हुनाले आजको दिनमा अत्यन्तै चनाखो होसियारीपूर्वक काम गर्नुहोला। त्यसै गरी आजको दिनमा नयाँ क्षेत्रमा केही लगानी गर्दै हुनुहुन्छ, नयाँ योजना कार्यान्वयन गर्दै हुनुहुन्छ भने आजको दिनका लागि त्यो त्यति अनुकूल समय नरहेको हुनाले पक्कै पनि त्यसलाई रोकेर अर्को कुनै शुभ दिन शुभ मुहूर्तमा थालनी गर्नुभयो भने तपाईँले अपेक्षा गरे अनुसारकै त्यसबाट सफलता प्राप्त गर्न सकिने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि गरिएका कामहरू, आफूले प्रयत्न गरेका कामहरूले उचित रूपमा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ। तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुनेछ, उचित जस प्राप्त गर्न सकिनेछ भने नयाँ तथा महत्त्वपूर्ण जिम्मेवारी पनि प्राप्त गर्न सकिने सम्भावना रहेको छ। आफ्ना जिम्मेवारीहरू पनि कुशलतापूर्वक पुरा गर्न सकिने समय रहेको छ। त्यसै गरी आजको दिनमा पारिवारिक जीवन र बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुधार भएर जाने देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विशेष गरी यात्राको क्रममा विशेष सावधानी अपनाउनु होला। छोटो तथा लामो दूरीका यात्राहरू सकेसम्म स्थगित गर्नुभयो भने पक्कै पनि त्यसबाट पर्ने नकारात्मक प्रभावहरूबाट केही भए पनि बच्न सकिने सम्भावना रहेको छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। स्वास्थ्यप्रति अलि बढी सजग भएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा साझेदारीमा कुनै काम गर्ने योजनामा हुनुहुन्छ, नयाँ काम, लेनदेन, आर्थिक लेनदेन कारोबारहरू गर्दै हुनुहुन्छ, ऋण सापट्टि लिँदै हुनुहुन्छ, पैसा कसैलाई सापट्टिमा लगाउँदै हुनुहुन्छ भने पनि आजको लागि त्यो दिन त्यति उपयुक्त रहेको देखिँदैन।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा पति पत्नीसँगको सम्बन्ध अत्यन्तै सकारात्मक वृद्धि हुनेछ भने मान्यजनको सल्लाहमा गरिएका कामहरूले आजको दिनमा विशेष सफलता प्राप्त गर्न सक्नेछन्। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रका कुरा गर्ने हो भने साथी सहकर्मीहरूको उचित सहयोग समर्थनको कारणले गर्दाखेरि आफूले गर्न थालेका कामहरू पुरा भएर जानेछन्, कार्य सम्पादन हुनेछ। आँटे ताकेका कामहरू पनि आजको दिनमा वृद्धि भएर जानेछन्। त्यसै गरी आजको दिनमा अध्ययन अनुसन्धानको कार्यमा पनि प्रगति हुने सम्भावना रहेको छ। समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा शत्रुमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको छ। लामो समयदेखि रहेका विवाद मुद्दा मामिलाहरूबाट आजको दिनमा छुटकारा पाउने सम्भावना रहेको छ। खर्चमा वृद्धि त हुनेछ, तर त्यसले दीर्घकालीन रूपमा तपाईँलाई फाइदा तुल्याउनेछ। साथी सहकर्मीहरू, आत्मीयजनहरूले पनि अत्यन्तै सहृदयताका साथ तपाईँलाई सहयोग गर्नेछन् र तपाईँका काम सिद्धिमा उनीहरूले सहयोग पुर्याउनेछन्। त्यसै गरी आजको दिनमा कृषिजन्य क्षेत्र, व्यापार व्यवसाय, किराना पसल, फ्यान्सी पसलमा संलग्न हुनेहरूले, त्यस्ता कारोबारहरू गर्नेले मनज्ञ रूपमा आर्थिक कारोबारहरू भएको पाउनुहुनेछ। त्यसै गरी आजको दिनमा नयाँ क्षेत्रमा लगानी गर्ने सम्भावना पनि रहेको छ र नयाँ खालको जिम्मेवारी पनि प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा पेटमा सामान्य गडबडी हुने सम्भावना रहेको देखिन्छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। प्रतिस्पर्धात्मक क्षेत्रमा शत्रुहरूलाई जित्न गाह्रो हुनेछ। शत्रुहरूले तपाईँमाथि जितेर अगाडि बढ्ने देखिन्छ। त्यसै गरी आजको दिनमा मुद्दा मामिलामा भएको फैसला, न्यायिक फैसलाहरूमा पनि अर्को पक्षले जित्न सक्ने सम्भावना रहेको हुनाले आजको दिनमा मनमा पनि केही नकारात्मक विचारहरू प्रवाह हुन सक्छन्। त्यसैले आजको दिनमा सजगताका साथ अगाडि बढ्नुहोला। खानपानमा विशेष सजगता अपनाउनुहोला। स्वास्थ्यमा पनि केही चुनौतीहरू देखा पर्ने सम्भावना रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा जग्गा सम्बन्धी कारोबार गर्नुभयो भने पक्कै पनि त्यसले अत्यन्तै मुनाफाहरू प्राप्त गर्न सकिने सम्भावना बढिरहेको देखिन्छ। त्यसै गरी तपाईँका कामले आजको दिनमा प्रशंसा पाउनेछन्, उचित मूल्याङ्कन पाउनेछन्। लामो समयदेखि रोकिएका कामहरू आजको दिनमा पुरा भएर जानेछन् भने प्रतीक्षित नतिजाले मनमा उत्साह उमङ्ग भर्नेछ। त्यसै गरी आजको दिनमा कुनै नयाँ क्षेत्रमा नयाँ लगानीको सम्भावना पनि रहेको देखिन्छ। नयाँ खालका अवसरहरूले तपाईँलाई पछ्याउनेछन् र आम्दानीका क्षेत्रहरू पनि बढेर जानेछन्। त्यसैले आजको दिन उपयोगी रहेको हुनाले सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र हौसलामा वृद्धि हुने देखिन्छ भने आफूले गरेका कामहरूले पनि सहजै रूपमा सफल प्राप्त गर्ने देखिन्छ। त्यसै गरी अध्ययन अनुसन्धान, नयाँ ज्ञानको खोजको क्षेत्रमा पनि सफलता मिल्ने सक्ने सम्भावना रहेको छ। विपरीत लिङ्गीसँगको सल्लाहमा गरिएका कामहरूले, सहयोगमा गरिएका कामहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भने शत्रुहरूमाथि पनि आजको दिनमा विजयी भएर अगाडि बढ्न सकिनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा चोटपटक लाग्न सक्ने सम्भावना रहेको छ। त्यसैले कार्यक्षेत्र, जोखिमपूर्ण कार्यक्षेत्रमा काम गर्नेहरूले विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला। खानपान, जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा बोलीमा केही विवादहरू उत्पन्न हुन सक्छन्, सकेसम्म कम बोल्नुहोला। त्यसै गरी नयाँ कारोबारहरू गर्दै हुनुहुन्छ अथवा आर्थिक लेनदेनमा सहभागी हुँदै हुनुहुन्छ भने पनि आजको दिनमा सकेसम्म त्यस्ता कारोबारहरूमा सहभागी नहुँदा पक्कै पनि त्यसबाट हुने नकारात्मक प्रतिफलबाट तपाईँलाई केही भए पनि बच्न सक्ने सम्भावना रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको सामान्य जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताए अनुसार आफ्नो कर्मलाई पनि त्यही अनुसार त्यही अनुरूप अगाडि बढाउनु भयो, सकारात्मक रूपमा अगाडि बढाउनु भयो भने पक्कै पनि नकारात्मक फलमा केही कमी हुनेछ, सकारात्मक फलमा वृद्धि हुनेछ र तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।